यो के को पुस्तिका हो? भजन पुस्तिका।
यो अर्चना बाबाको,
अर्चना
अर्चना बाबा।
अर्चना बाबाको भजनमाला।
अर्चना भनेका को हुन्?
अर्धनारीश्वर हो।
अर्धनारी श्री पिण्डेश्वर महादेव अर्धनारी।
आधा पुरुष आधा महिला, हैन? तेस्रो लिङ्गी हुन्? होइनन्। तेस्रो लिङ्गी भनेको त न पुरुष न महिला।
त्यो होइन,
न पुरुष न
यिनी चाहिँ आधा महिला आधा पुरुष भन्नाले मैले अलिकति तपाईँलाई
आधा पुरुष यही हो, यही हो खास गरी।
आधा लक्ष्मी हो, आधा शिव हो।
श्री पिण्डेश्वर महादेव अर्धनारीश्वरी अर्चना बाबा यही हो,
यिनको जन्मस्थान नेपालमै हो।
पिण्डेश्वर नेपालमा हो।
नेपालमै हो।
नेपालको कुन ठाउँमा?
यिनको बेलामा स्थान यिनको हो त्यहाँ हेटौँडामा, हेटौँडा
हेटौँडामा। अहिले अर्चना बाबाको यो आश्रमहरू कति ठाउँमा छ देशभरिमा?
धेरै ठाउँमा छ, चितवनमा, हेटौँडामा, काठमाडौँमा, यता यता गाउँ गाउँमा जति भगतहरू छन् सबै ठाउँमा आसन बनाइसकेका छन्।
धेरै ठाउँमा छ,
कति छ धेरै ठाउँमा
धेरै ठाउँमा छ।
धेरै ठाउँमा, कति हजार मन्दिर
छन्। लमसम
मतलब अर्चना बाबा भनेपछि यो हिन्दूपट्टिको हिन्दू धर्मको नै एउटा पाटो हो, होइन?
हिन्दू धर्म हो, यहाँ हिन्दू धर्म खास
हो, हिन्दू
उहाँहरूले पनि राम भगवान, शिव भगवान यस्तै सबै देवी
सबै मान्छन्, सबैको
सबै मान्छ,
देवता मान्नुहुन्छ।
नाम सबैको भक्ति हो यो भनौँ।
शिव
अनि यसमा अर्चना बाबा भनेपछि स्पेसल के आउने भयो त?
स्पेसल त अब यही त हो, अब त्यही हो। अब हामी भगत पर्यौँ, उनी अर्चना बाबा भने अब तिनैको शक्ति प्रदान हामी तिनीहरू साधना लगाउँछ, मतलब कि साधना लगाएपछि प्रवचन दिन्छ।
उहाँले गर्नुभएको कसरी उहाँ फेमस हुनुभयो? अर्चना कसरी फेमस हुनुभयो?
अब
पिण्डेश्वर महादेव, अर्धनारीश्वर अर्चना बाबा उता किताबमा मैले लेखेको देखिरहेको छु, होइन? उहाँ चाहिँ कसरी फेमस हुनुभयो, कसरी प्रख्यात हुनुभयो, गाउँ समाजमा कसरी आउनुभयो? उहाँको केही
त्यो त हामी अलिकता सुनेको कुरा भन्छौँ, खासै त हामीलाई थाहा छैन।
त्यस्तो केही रोचक उहाँको केही किस्सा, त्यस्तो रोचक दैवी शक्ति उहाँमा केही भएको कुरा, कहानी, किस्साहरू तपाईँलाई केही थाहा छ भने सुनाइदिनुहोस् न।
अब खासै त त्यो हामीलाई थाहा छैन त्यत्रो। अब हाम्रो मतलब जुन सिनियर छ उसैलाई थाहा होला, हामी त्यत्रो पनि भन्न पनि सक्दैनौँ होइन, किन भनौँ तल स्तरको मान्छे भएर त्यो पनि हामीलाई भन्न मिल्दैन। अब हामीलाई गुरु बनिदियो भने त गुरुको त महत्त्व रहेन नि।
होइन, त्यही पनि हुन्छ नि त। यस्तो यो कारणले चाहिँ उहाँले प्रख्याति पाउनु भएको, पपुलारिटी कमाउनु भएको भन्ने कुराहरू हुनसक्छ। साथीहरू, यो भिडियो हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई म के अनुरोध गर्छु भने हामी कुनै पनि जातीय धर्मप्रतिको ठेस आँच पुगाउने गरी हामी कुरा गर्न चाहन्नौँ र कसैको व्यक्तिगत धर्म सोच विचारमा आँच ल्याउने पुर्याउने हाम्रो मनसाय पनि होइन। यहाँ दाजुहरू चाहिँ हाम्रो एकछिन यहाँ बस्ने क्रममा चाहिँ भेट हुनुभएकाले हामीले उहाँसँग अर्चना बाबाको बारेमा उहाँले केही कुरा सुनाउनु भएकाले उहाँको बारेमा हामीले एउटा तपाईँहरू समक्ष एउटा जान्ने इच्छा मात्रै व्यक्त गरेको हुँ। उहाँ यो अर्चना बाबाको बारेमा केही कुराहरू तपाईँलाई थाहा छ भने बताइदिनुहोस् ल, नत्र तपाईँले के भन्न चाहनुहुन्छ त्यो संक्षेपमा बताइदिनुहोस्।
अरू त केही भन्न सक्दैन, त्यो त म लामो भन्न सक्दैन, एउटा भजन मात्र सुनाइदिन्छु।
ल, यो पुस्तिकामा तपाईँलाई मन परेको सबभन्दा राम्रो कुरा सुनाइदिनुहोस् ल। ल,
जय शम्भु, जय अर्चना बाबा। हे सारा सारा बाबाको सिरैमा गङ्गा धारा, हे सारा सारा बाबाको सिरैमा चन्द्र झलला, ए चन्द्र झलला, ए गङ्गा धारा, हे सारा सारा बाबाको सिरैमा गङ्गा धारा।
कति राम्रो।
कैलाश जस्तो सुन्दर रहेछ पिण्डेश्वर धाम, लैजाऊ बाबा हामीलाई पानी सत्य पुण्य ठाउँमा। कैलाश जस्तो सुन्दर रहेछ पिण्डेश्वर धाम, लैजाऊ बाबा हामीलाई पानी सत्य पुण्य ठाउँमा। हे सारा सारा बाबाको सिरैमा गङ्गा धारा, हे सारा सारा बाबाको सिरैमा गङ्गा धारा।
ल, राम्रो भजन सुनाइदिनु भएकोमा
एक आँखा तिम्रो चन्द्र, एक आँखा सूर्य, शक्ति बढाउँदै जान्छौ तिमी विश्वनाथ वर्मा। हे सारा सारा बाबाको सिरैमा गङ्गा धारा, हे सारा सारा बाबाको सिरैमा चन्द्र झलला।
ल हस् दाजु, हस् हस्, धन्यवाद। ल धन्यवाद मिठो भजनको लागि।